श्रद्धालु भक्त सज्जनवृन्द, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव। आज पनि उपस्थित भइसकेको छु म पण्डित योगेन्द्र राजेश न्यौपाने। भक्त सज्जनवृन्द, आज अत्यन्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु, जुन हामीले 16 श्राद्धमा चतुर्दशीमा कस्ता व्यक्तिहरूको श्राद्ध गरिन्छ अथवा शस्त्र अस्त्रादिद्वारा अनि पानीमा डुबेर, सर्पले डसेर, विद्युत अथवा करेन्ट लागेर, विष खाएर, यी यावत अनेक कर्मबाट शस्त्र अस्त्रादिबाट निधन भएकाहरूको चतुर्दशी श्राद्ध कहिले गरिन्छ त? 2081 साल आश्विन कृष्ण पक्ष 15 गते मङ्गलबार, तदनुसार अक्टोबर 1 तारिक सन् 2024 को दिन चतुर्दशी श्राद्ध परेको छ। भक्त सज्जनवृन्द, अब शस्त्र विष आदिद्वारा मृत व्यक्तिको निमित्त चतुर्दशी श्राद्ध कुन प्रकारले गरिन्छ, एकोदिष्ट पार्वणमा अथवा एकापार्वण कुन विधिले गर्नुपर्दछ त, शास्त्रहरूमा के बताएका छन्, धर्मसिन्धु निर्णय सिन्धुले के बताएका छन्, यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। भिडियो अत्यन्तै महत्त्वपूर्ण भएकाले शास्त्रले बताएको कुरालाई मैले यहाँ यथामति हजुर समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। भिडियो केही लामो हुन सक्छ, धेरै लामो भयो भने पनि हजुरलाई बोर हुन सक्दछ, त्यसकारणले मैले दुई भागमा यो भिडियोलाई समेट्ने प्रयास गरेको छु। भनिएको छ, वृक्षारोहण लोहादेर विद्युत जल विषाग्निना नखी द्रंष्ट्री विपन्नाय तेषां षष्ठा चतुर्दशी युवान पितरो यस्य मृता शस्त्रेण वाहतः तेन कार्यं चतुर्दश्यां तेषां तृतीयमपि शतः। भनिएको छ चतुर्दशी श्राद्धको विषयमा पृथ्वी चन्द्रोदयमा भनिएको छ, रुखबाट खसेर मरेका मानिस, फलाम आदिको प्रहारबाट मरेको मानिस, चट्याङ परेर मरेको मानिस, पानीमा डुबेर, विषपान गरेर, आगोमा परेर, नङ एवं दारा हुने प्राणीबाट अथवा पशुबाट, हिंसक जनावरबाट मरेका मानिसहरूको श्राद्धका लागि चतुर्दशी तिथि उत्तम मानिएको छ। त्यस्तै गरी ब्रह्मपुराणमा भनिएको छ, जसका पिता युवा अवस्थामा नै मरेर गएका छन् अथवा शस्त्र अस्त्रद्वारा अकालमै मारिएका छन्, ती मानिसहरूले मृत पिताका तृप्तिका लागि चतुर्दशी श्राद्ध गर्नुपर्दछ भनेर निर्णय सिन्धुमा बताइएको छ। त्यस्तै गरेर नगरखण्डमा भनिएको छ, जसको अपमृत्यु अथवा शस्त्रद्वारा मृत्यु भएको छ त्यस्ता व्यक्तिहरूको श्राद्ध चतुर्दशीमा नै गर्नुपर्दछ। जसको अकालमा मृत्यु भएको छ, लडेर भिरबाट अथवा हाम फालेर, रुखबाट लडेर, विषपान गरेर, सर्पद्वारा मृत्यु भएको छ, अपमृत्यु अथवा दुर्मरण प्राय शस्त्र, अग्नि, विष, जाल, बन्धन अर्थात् झुन्निनु, फाँसी आदिबाट अग्लो ठाउँबाट खसेर जसको मृत्यु हुन्छ तिनका मृत्युको ती सबै कारण दुर्मरणका उपलक्षण हुन् अथवा त्यसलाई सधैँ अथवा त्यसलाई राम्रो मरण भनिँदैन, दुर्मरण भनिन्छ। जसको उक्त सबै प्रकारको मध्ये एउटा प्रकारबाट मरेकालाई सबैको प्रतिनिधि मान्नुपर्दछ अथवा ती सबैलाई दुर्मरण मानिएको छ। तीमध्ये एक थरीका निमित्त जे गरिन्छ त्यो अरू सबैका निमित्त पनि गर्नुपर्दछ। त्यस्तै गरेर भनिएको छ, मरिचीले भनेका छन् यस विषयमा, विष शस्त्र हिंसक जनावरबाट मरेका, सर्प, पशु र एवं ब्राह्मणबाट मरेका मानिसको श्राद्ध चतुर्दशीमा गर्नुपर्दछ। ती बाहेक अरू पितृहरूका निमित्त चतुर्दशीमा श्राद्ध गर्नु हुँदैन अथवा जसको तिथि चतुर्दशी पर्दछ भने त्यो दिन पनि श्राद्ध गर्नु हुँदैन, किनकि चतुर्दशीमा गर्ने श्राद्धको निन्दा गरिएको छ। त्यस्तै गरेर भनिएको छ, श्राद्ध विष आदिद्वारा मरेका मानिसहरूको निमित्त गर्नुपर्दछ, तर प्रसव आदि कारणले मरेका नारीहरूको निमित्त गर्नु हुँदैन। जलाग्निभ्याम विपन्नानां सन्यासे वा गृहे पथि श्राद्धं कुर्वीत तेषां वै वर्जयित्वा चतुर्दशी। भनिएको छ कि सन्यासी वा गृहस्थ जोसुकै मरेको भए पनि यदि जल र अग्निबाट मरेको छ भने त्यो अथवा त्यसको लागि त्यसको श्राद्ध चतुर्दशी छाडी अन्य तिथिमा गर्नुपर्दछ। ग्रन्थकार भन्दछन्, यो भनाई त्यस्ता जल र अग्निबाट मरेका प्राणीको निमित्त प्रायश्चित्तको लागि बताइएको छ। त्यस्तै गरेर पितृपक्षमा चतुर्दशीको विधानबाट एकोदिष्ट श्राद्ध गर्नु पनि भनिएको छ। यस्तो श्राद्धलाई दैव श्राद्ध भनिएको छ। अथवा पितृपक्षमा जति पनि शस्त्र अस्त्रादि विष खाएर, झुन्निएर, करेन्ट लागेर, सर्पदंशद्वारा जति पनि मृत्यु हुन्छ भने अथवा कुनै फलामहरूद्वारा, हात हतियारद्वारा त्यो व्यक्ति मर्दछ भने त्यसको श्राद्ध कसरी गर्ने त? त्यसको निमित्त महालय पक्षमा भए पनि एकोदिष्ट विधिले नै गर्नु भनिएको छ। भविष्य पुराणमा भनिएको छ, शस्त्र अस्त्रद्वारा मरेका पिताको सपिण्डीकरणबाट पिण्ड बेलन गरी उनले पितृत्व प्राप्त गरेपछि महालयको चतुर्दशीमा एकोदिष्ट विधिले श्राद्ध गर्नुपर्दछ भनिएको छ। त्यस्तै गरेर संवत्सर प्रदीपमा बताइएको छ कि शस्त्रद्वारा मरेका मानिसको श्राद्ध गर्दा सुरुदेखि विश्वदेव देवताहरूको पूजा गरी निरालस्य भई कर्म गर्नुपर्दछ। यहाँ एकोदिष्ट वचनहरूको निर्मूलता छ भन्ने कुरा गरिएको छ। त्यस्तै गरेर शस्त्रद्वारा आहत मानिसको चतुर्दशीमा श्राद्ध सम्बन्धी नियम के बताइएको छ त? भनिएको छ, पित्रादयस्त्रयो यस्य शस्त्रैर्यातास्त्वनुक्रमात् सभूते पार्वणं कुर्यात् दाब्दिकानि पृथक पृथक। अथवा पिता र पितामह दुवै शस्त्रद्वारा मारिएका छन्, तिनीहरूको चतुर्दशीमा एकोदिष्ट विधानले श्राद्ध गर्नु भनिएको छ। त्यस्तै गरेर यदि प्रपितामह समेत शस्त्रद्वारा मारिएका भए पार्वण विधिले नै गर्नुपर्दछ। अथवा तीनजना नै पिता, पितामह र प्रपितामह तीनजना, बुवा, हजुरबा र बुढाबा, यति नै जना शस्त्र अस्त्र इत्यादि अथवा लडेर, विष खाएर अथवा खोलाले बगाएर, विद्युत सर्ट भएर करेन्ट लागेर अथवा कुनै हात हतियारद्वारा मरेका छन्, तिनैजना यदि भने उनीहरूको चाहिँ पारण विधिले गर्नुपर्दछ भनिएको छ। तर जसका पिता, पितामह एवं प्रतिपितामह तिनैजना शस्त्रबाट मरेका छन् त्यसले चतुर्दशीमा पारण विधिले नै गर्नु र वार्षिक श्राद्ध भने तिनीहरूको छेयाहामा छुट्टा छुट्टै गर्नुपर्दछ भनेर यसरी बताइएको कुरा हजुरहरूलाई मैले यो पहिलो भागमा यथामति प्रस्तुत गरेँ। भिडियो धेरै लामो हुने भएकाले मैले दुई भागमा प्रस्तुत गर्ने जमर्को गरेको छु। कृपया भिडियोलाई मन पर्यो भने लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनुहोला। ओम पितृभ्यो नमः, हरे नमः, ओम नमः शिवाय।